र त्यति जटिल संवैधानिक र कानुनी प्रश्न समावेश भएको विषयमा जुन विषयहरू रिट निवेदनमा उठाइयो, जुन विषयहरू बहसका क्रममा आए, जुन विषयहरू लिखित जवाफमा आए र जुन विषयहरूको प्रभावले नेपालको संवैधानिक र राजनीतिक इतिहासमा लामो समयसम्म दूरगामी असर पार्छ, त्यस्ता जटिल, संवेदनशील र ऐतिहासिक महत्त्व भएका विषयमा मौन रहेर यो संक्षिप्त आदेश आएको हुनाले यसकारण यो अनपेक्षित थियो। र एउटा संवैधानिक कानुनको विद्यार्थीको हैसियतले भन्नुपर्दा यो आदेशले एक हदसम्म नेपालको संवैधानिक विधिशास्त्र निर्माण गर्ने एउटा जुन ऐतिहासिक अभिभारा सर्वोच्च अदालतलाई थियो, त्यो ऐतिहासिक अभिभाराबाट सर्वोच्च अदालत चुकेको छ। यो कारणले यो फैसला वा आदेश हामी जे भनौँ यो अनपेक्षित थियो। संक्षिप्त आदेश हेर्दाखेरि संविधानको धारा 292 ले जो संसदीय सुनवाईलाई अनिवार्य भनेर व्यवस्था गरेको छ, यो अनिवार्य व्यवस्थालाई स्वैच्छिक, कार्यकारीको स्वैच्छिक बनायो त्यो अध्यादेशको कारणले। अनि त्यो अध्यादेशले स्वैच्छिक बनाएको विषयमा सर्वोच्च अदालत मौन बस्यो। यो संक्षिप्त आदेश वा फैसलाको नेपालको आगामी संवैधानिक इतिहासमा वा स्वतन्त्र न्यायपालिकाको इतिहासमा यसले दूरगामी प्रभाव पार्छ र कार्यकारिणीलाई यसले स्वेच्छाचारी बनाउँछ र अप्रत्यक्ष ढङ्गले संविधानको धारा 292 मा संशोधन भएको छ। संविधानलाई कार्यकारी आदेशद्वारा संशोधन गर्ने जस्तो गम्भीर विषयमा सर्वोच्च अदालतले व्याख्या गरेको छैन। त्यो अर्थमा सर्वोच्च अदालत आफ्नो पूर्व अभ्यासबाट, पूर्व अनुभवबाट, आफ्नै पूर्व फैसलाहरूबाट विचलित भएको जस्तो देखिन्छ। हो, त्यही बडा अचम्म छ। चाहे बहुमतको राय भनौँ चाहे अल्पमतको राय भनौँ, अध्यादेशको अन्तर्वस्तुभित्र प्रवेशै गरेन। अब तपाईँको जुन प्रश्न छ न्यायाधीशहरूलाई गम्भीर नलागेर वा के कारणले प्रवेश भएन भन्दाखेरि मलाई के लाग्छ किसनजी भने यो मुद्दामा पहिला यो फैसला गर्न बस्ने मान्य न्यायाधीशहरू कस्तो फैसला गर्ने, कसलाई जोगाउने कसलाई नजोगाउने भन्ने कुराबाट निर्देशित हुनुभयो, जबकि संवैधानिक इजलास संवैधानिक प्रश्न, संवैधानिक दर्शन, विधिशास्त्रबाट निर्देशित हुनुपर्थ्यो। यो आदेश पढिरहँदा मलाई लागे।